अब म चाहिँ यता ओह्रालो जाँदैछु होइन। जस्तै अब तपाईँहरूलाई यो बाटो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि यताको बाटो कस्तो लाग्यो यताको होइन, अनि यो भूभाग यो ठाउँ कतिको सुन्दर लाग्यो तपाईँहरूलाई होइन, कस्तो खालको फिलिङ्स आयो यो देख्दाखेरिमा। अब यहाँ चाहिँ जान पाएँ घुम्न पाएँ भन्ने अलिकति फिलिङ्स आयो भने कमेन्ट गर्नुहोस् त गाइज। यतातिर चाहिँ एकदम मजा आउँछ क्या, एक्लै हावा पनि सर हल्का फल्का हावा चलिरहेछ होइन, भित्रभित्रै त्यहाँ हेर्न सक्नुहुन्छ पातहरू हल्लिरहेछ होइन। यहाँको मौसम हेर्दा एकदमै बवाल लागिरहेछ मलाई गाइज। यस्तो दामी छ क्या ठाउँहरू पनि, एट्र्याक्टिभ I catching भन्छ नि, आइज I catching क्याची होइन प्लेस भनेको चाहिँ अब यस्तो छ क्या। अनि यो मुमेन्टहरूलाई चाहिँ अब जो सोच्दाखेरिमा डिफ्रेन्ट टाइपले सोच्ने हो भने अलिकति बेकार पनि लाग्छ, अलिकति अमेजिङ, अलिकति डेन्जर पनि लाग्छ क्या। ल गाइज, यही ठाउँमा त म त तपाईँहरूलाई धेरै घुमाइसकेँ त। यहाँको एक एक कुराहरूलाई विस्तृत रूपमा जानकारी दिने हो भने त मान्छे पागलै हुन्छ। ल म चाहिँ यस्तो ठाउँ आइसक्यो। अब यता अगाडि चाहिँ घर छ है कम्पनीको। अब यो होस्टल हो, यो लाइनको सबै होस्टल हो। अनि त्यहाँबाट यस्तो गयो भने पनि त्यो होस्टल अगाडि पुगिन्छ होइन। अब यता पाहाडतिर हेर्दाखेरिमा एकदम दामी छ कि यहाँको यो ठाउँहरूमा त मुभी सुट गर्दा नि बवाल ट्रेन्डमा जान्छ जस्तो लाग्छ कि मलाई। ल कुखुरा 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 कता गयो कता गयो भाले यार, जङ्गली कुखुराहरू धेरै भेटिसक्यो यार यहाँ। यस्तो दामी ठाउँ छ है गाइज। अब त्यही हो गाइज, म नेपाल आएपछि लगभग फर्किन्न पनि होला यो ठाउँ। अनि त्यही भएर अब अहिले नै यहाँको यो ठाउँहरूलाई चाहिँ क्याप्चर गरेर होइन, क्यामेरामा भिडियोमा चाहिँ अब क्याप्चर गरेर यो एरियाको ठाउँ यस्तो त्यस्तो होइन, यो भूभाग यस्तो थियो त्यस्तो थियो, अब पछि भनौँ न फ्युचरमा कुनै कुरा सक्सेस भयो भने बा घुम्न आइन्छ, त्यतिखेर घुम्न आउन पाइयो भने हेर्न सकिन्छ, यतातिर घुम्न सकिन्छ फेरि होइन, त्यो कुनै ठुलो कुरो छैन, यस्तो हो। तर फ्युचरमा केही गर्न सकिएन भने यो ठाउँ एउटा सपना जस्तो सम्झिनु पर्ने हुन्छ मैले है। अनि यस्तो दामी ठाउँ छ, अब बिर्सिन नसक्ने टाइपको यहाँको चाहिँ वान अनएक्सपेक्टेड ब्युटिफुल भनौँ न। यहाँको प्लेसहरू चाहिँ एकदमै माया मार्न नसक्ने टाइप अफको छ कि यो जङ्गल, यो झारी, यो के अरे के जाति घारी भन्छ यो लम्बर घारी के भन्छ यसलाई, यस्तो दामी। ल हेर्नु पुरै होइन, यो यसको हाँगाहरू काटेपछि त पुरै ठाउँहरू त पुरै उज्यालो देख्छ कि यार, धेरै बवाल छ कि यार, यस्तो दामी ठाउँहरू छ होइन। यो सिनहरू हेर्दाखेरिमा मलाई एकदम मजा आउँछ, ट्याक्क एकदम दामी फिल हुन्छ यहाँ यतातिर बसेर हेर्दाखेरिमा, यतातिर डुल्दाखेरिमा होइन, ट्याक्क फिलिङ त अन the spot wow भन्ने टाइपको हुन्छ नि यहाँ होइन। यस्तो बवाल बवाल छ यार। यहाँ चाहिँ कुहिएर गइसकेको छ, तेल पनि लिन नआएर होला खतम भयो, यत्तिकै गएको। अब यो खतम भइसक्यो। यो यतातिर पनि लिन नआएर हो, तेलहरू त त्यत्तिकै कुहिएर गयो। प्लान्टेसनको बिरुवा चाहिँ यहाँ हेर्नु है गाइज, यही हो, सानो सानो भएर चाहिँ उम्रिँदो रहेछ होइन। अहिले त नेपाल ल्याउन सकिन्न, यस्तो हो। ल गाइज, यस्तो दामी ठाउँमा छु म। अब चाहिँ म फर्किँदैछु होइन। अब त्यहाँ डाँडामा गएर सिगरेट खान्छु, अनि त्यहाँ गएर चाहिँ फेरि कुराकानी गरौँला। मैले चाहिँ अब मेरो फ्युचर प्लान के छ भनेर चाहिँ म तपाईँहरूलाई आज ट्याक्क पेस्ट गर्नेछु। म के गर्न चाहन्छु, म कसरी अगाडि बढ्ने होइन। म यही ठाउँमा आइपुगेँ गाइस है, जहाँ चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट गर्नु भनेको थिएँ यो जग्गा कस्तो लाग्यो। अन्त स्पोट मन पऱ्यो भने कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई चाहिँ अब यो हरियाली ब्युटिफुल नेचर कतिको मनपर्छ होइन, ग्रिन ब्युटी नेचर कस्तो लाग्छ होइन, एकदम दामी छ यार, एकदम मजा आइरहेछ गाइस। हल्का हल्का थकै लागेको जस्तो पनि फिल भइरहेछ होइन। अब म तपाईँहरूलाई फेरि अर्को ठाउँ पनि लिएर जाउँ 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 लाग्दैछ होइन। अब त्यो जान पनि सक्छु नजानु पनि सक्छु म। ल गाइस, त्यो तलबाट तेर्सो आएर आएको भए चाहिँ उकालो आउँथ्यो कि। यहाँ चाहिँ अब बङ्गालीहरू बस्ने एरिया कस्तो छ। ल गाइस, यो चाहिँ यो प्लेट यो क्रेट होइन, हमेसा याद रहनेछ मलाई। अब यहाँ टक्क बसौँ। आइ ल गाइस, अब चाहिँ चुरोट खानुपर्छ यार एउटा है। आह लामखुट्टे धेरै छ कि यार, स्वास्थ्यको लागि हानिकारक छ है। भन्छ नि चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास होइन, फिल्टर मेरो सिरानी, खरानी मेरो लास भनेर चाहिँ पहिलाको त्यो के अरे शिखर चुरोट कि साहसी चुरोट, कुन चुरोटमा चाहिँ लेखेर आउँथ्यो क्या, त्यो मलाई याद छ क्या। हुन चाहिँ अब म त्यतिखेर चुरोट खान्थिनँ, लगभग फ्युचरमा अहिले खान थालेँ। मेरो पार्टनर चाहिँ आएर बसेर यो पक्कै के ल्याएको थियो, चिसो चिसो ल्याएर यतातिर मिल्काएर हिँडेछ, मैले देखिनँ भेटिनँ। यो चुरोट खानुको रिजन पनि म तपाईँहरूलाई भन्न सक्छु, एकछिन वेट गर्नुहोस्। के थाहा पाउन चाहनुहुन्छ त? थाहा पाउनु भए अर्को भिडियोमा हेर्नु ल, अर्को भिडियो बनाउँछु म। अर्को भिडियोमा म फुल चुरोट कसरी सुरुवात गरेँ, कति वर्षमा सुरुवात गरेँ भन्ने कुरा म सब भन्छु। तपाईँहरूले एक्ज्याक्ट होइन मेरो एज कति भयो भनेर भन्न सक्नुहुन्छ कसैले? कमेन्ट गर्नुहोस् त, मेरो एज कति हो ठ्याक्कै जसले भन्नुहुन्छ ल 100 रुपियाँको रिचार्ज हालिदिन्छु, नमस्तेमा भयो भने एनसेलमा भयो भने ठ्याक्कै पुर्याउनु भयो भने, करेक्टली भन्नुभयो भने चाहिँ जसले भिडियो फुल वाच गर्नुहुन्छ होइन, जसलाई यो नेचर मनपर्छ, नेचरको भूभागतिर तपाईँहरू रमाउनुहुन्छ र यस्तो भिडियो मन पराउनुहुन्छ भने एनी टाइम मेरो भिडियो हेर्नुहुन्छ भने म 100 सयको रिचार्ज हालिदिन तयार छु। ल ल गाइज, ल thanks for the watching this video Gopal Rai Vlogs. Don't forget to subscribe this channel है त।